Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने नेप्से चाहिँ लामो समयदेखि यो एउटा रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। अब चाहिँ यसको हामीले नेक्स्ट टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा यसको चाहिँ हामीले लङ टर्मको चार्ट हेरौँ। लङ टर्मको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा 3200 लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा चाहिँ एकदमै राम्रो खालको यहाँ करेक्सन आयो, एबिसी गरेर करेक्सन आएको हामीले देख्न सक्छौँ। र लगभग यो 1800 लेभलमा यसले बटम लगाइसकेपछि यो लेभलबाट चाहिँ फेरि यो इम्पल्सिभली बढेको थियो। अब हामीले यसलाई यो लेभलबाट काउन्ट गरेर हेर्ने हो भने 1800 लेभलबाट बढेपछि यसले first, second, third, fourth, fifth गरेर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर डाउन आयो र यो लेभलमा चाहिँ यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यसले माइनर डिग्रीको फर्स्ट वेभ र माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि लगभग यसले यो 3050 लेभलमा माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो। र अहिले जुन यसमा यो करेक्सन आइरहेको छ, यो यसमा आइरहेको करेक्सन भनेको चाहिँ माइनर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन हुनसक्छ। किन भन्दाखेरि फोर्थ वेभ भनेको चाहिँ जेनरली यसरी साइडवेज टाइपले चाहिँ करेक्सन आएर कम्प्लिट गर्ने गर्छ र कुनै कुनै बेला चाहिँ फोर्थ वेभमा ट्रायङ्गल पनि फर्मेसन हुन्छ। र अहिलेको हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यो लेभलमा माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट भएपछि फोर्थ वेभमा चाहिँ यहाँ ट्रायङ्गल चाहिँ फर्मेसन हुन लागेको जस्तो यहाँ देखिएको छ। यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि यो ए वेभको लागि डाउन आयो, त्यसपछि यो बी वेभको लागि गयो, यसले यहाँ सी वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो यसरी अब यो डी वेभको लागि चाहिँ जान सक्छ। र यो डी वेभको टार्गेट भनेको चाहिँ यो ट्रेन्ड लाइनको नजिक हुनेछ, लगभग यो 2870 लेभलतिर। यो लेभलमा यसले डी वेभ कम्प्लिट गरेर फेरि यो यसरी ई वेभको लागि डाउन आउन सक्छ। र यो ई वेभ भनेको चाहिँ यही तल्लो ट्रेन्ड लाइनसम्म आउनुपर्छ भन्ने छैन, कुनै कुनै बेला ई वेभ चाहिँ माथिकै लेभलमा कम्प्लिट भएर पनि यही लेभलबाट बढेर जाने गर्छ। र अहिले चाहिँ मैले एउटा मोस्ट कमन जुन टार्गेट हुन्छ त्यसलाई लिएर चाहिँ यहाँ राखेको छु। अहिले हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यहाँनिर चाहिँ एउटा लामो समयदेखि साइडवेज खेलिरहेको थियो र यसको यो स्ट्रक्चर हेर्ने हो भने पनि यो आउने समयमा चाहिँ यहाँनिर एउटा ट्रायङ्गल चाहिँ फर्मेसन हुन सक्ने मैले देखेको छु। र यसले यो जुन एबिसिडिई गरेर पुरै यो ट्रायङ्गल कम्प्लिट गरिसकेपछि यसको चाहिँ माइनर डिग्रीको फोर्थ वेभ कम्प्लिट हुन्छ र त्यसपछि यो यसरी बढेर फेरि फिफ्थ वेभको लागि जान्छ। र यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै त्यसपछि मात्र चाहिँ यसको यो हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुन्छ। र यसको टार्गेट भनेको चाहिँ र यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 3325 लेभल छ। आउने दिनमा चाहिँ नेप्सेले चाहिँ यो लेभलमा एउटा साइडवेज रेन्जलाई कम्प्लिट गरिसकेपछि त्यसपछि यो लेभलबाट फेरि फाइनल्ली ब्रेकआउट भएर माथि गयो भने त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ 3325 लेभल हुन्छ। र अहिले पनि मैले चाहिँ यो वाला सिनेरियोलाई चाहिँ प्राइमरी सिनेरियोमा राखेको छु र मैले अल्टरनेटिभ सिनेरियोहरू पनि मेरो अघिल्लो भिडियोहरूमा भनेको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तर अहिलेको लागि हामीले हेर्ने हो भने हायर प्रोबेबिलिटी भएको सिनेरियो भनेको चाहिँ यो ट्रायङ्गल फर्मेसनवाला सिनेरियो हो। लगभग यो ट्रायङ्गल फर्मेसन पनि कम्प्लिट हुन लागिसकेको छ र आउने दिनमा चाहिँ यो ट्रायङ्गल फर्मेसन कम्प्लिट भइसकेपछि त्यसपछिको नेक्स्ट टार्गेट भनेको हामीले यो 3325 लेभललाई लिन सक्छौँ। त्यसपछि यो लेभलबाट यसले कस्तो खालको रिजेक्सन दिन्छ या त यो लेभलमा यसले कस्तो खालको प्याटर्न डेभलप गर्छ त्यही अनुसार हामीले फेरि नेक्स्ट स्ट्राटेजी बनाएर चाहिँ जान सक्छौँ। र अहिले हामीले सर्ट टर्मको लागि हेर्ने हो भने अझै पनि यो एउटा साइडवेज रेन्जमै छ। यो जुन यसले बी वेभको हाई छ, यो बी वेभको हाईलाई ब्रेक नगरुन्जेलसम्म अझै पनि यही लेभलमा साइडवेज खेल्ने चाहिँ पोसिबिलिटी चाहिँ अझै बढ्छ। यो लेभललाई यसले ब्रेक गरिसकेपछि मात्र अलिकति हामीले राम्रो खालको चाहिँ कन्फर्मेसन पाउन सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।